र विकास निर्माणमा मधेसलाई चाहिँ एकदम अपहेलित गरियो पहिलेदेखि नै। अझ मैले वीरगन्जको कुरा गर्नु छ भने वीरगन्ज चाहिँ देशको कुल राजस्वको 60% भन्दा बढी चाहिँ राजस्व दिने वीरगन्जलाई विकास निर्माणमा सधैँ पछि पारियो। वीरगन्जले दियो मात्रै, वीरगन्जले लिनलाई चाहिँ कहिले पनि चाहिँ जहिले पनि हात थाप्नु पर्यो र उनीहरूले चाहिँ खटाएर दिए, अझ दिँदै दिएनन्, हामी त्यतातिर पनि जाउँ। त्यस किसिमले गर्दा धेरै पछि पारेका छन् मधेस लगायत हाम्रो चाहिँ पर्सा क्षेत्रलाई। अब यसपालिको बजेटले मधेसलाई छुन्छ, कर्णालीलाई छुन्छ। अब हामीले चाहिँ जो जो पिछडिएका छन्, जो जहाँ जहाँ जो जो ठगिएका छन्, तिनीहरूले चाहिँ अब यसपालि प्रत्यक्ष चाहिँ राहत पाउनेछन् भनेर हाम्रा प्रधानमन्त्री
पछि हरि पन्तले चुनाव जितिसकेपछि वीरगन्जले अथवा पर्साले के पाउँछ?
हरि पन्तले चाहिँ चुनाव जित्दै गर्दा मैले पर्साको सबै कुराहरू जे जे समस्या छन् त्यो समस्या मैले चाहिँ लगभग चाहिँ सरकार समक्ष मैले राखिसकेको छु र ती सबै समस्याको समाधान पाउँछ।
तपाईँले कहाँबाट सुरु गर्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो? अब कुरो देश बनाउने त कुरा भयो, अब सुरु त तपाईँकै क्षेत्रबाट गरौँ न।
अब त्यस होइन,
तपाईँले कहाँबाट सुरु गर्ने, कसरी वीरगन्ज बनाउने? अहिले तपाईँले भन्नुभयो 80% राजस्व तिर्ने वीरगन्ज नाका भन्सार, त्यसले पाएन होइन, धेरै सांसद पायो तर त्यसले चाहिने कुरा विकास पाएन त्यहाँको नागरिकले। अब के पाउँछ?
अब मैले वीरगन्जमा पर्सा
मन्त्री पायो, सांसद पायो, मेयर पायो, धेरै कुरा वीरगन्जले पायो, तर वीरगन्जले विकास पाएन, समृद्धि पाएन। अनि
हो, तपाईँले भन्नुभएको जस्तै वीरगन्जले धेरै मन्त्री पाए, धेरै सांसदहरू पाए, तर विकास पाएन। अब विकासले गति लिन्छ। हामीले चाहिँ वीरगन्जको पर्सा क्षेत्र नम्बर 1 को विषयमा चाहिँ मैले चाहिँ सरकारसँग कुरा राख्दाखेरि त्यहाँ धेरै कुराहरू छन्, त्यहाँनिर खानेपानीका समस्याहरू अहिले विकराल देखेका छन्, ती कुराहरू मैले राखेको छु। सिर्सिया नदीको चाहिँ सिर्सिया नदीलाई प्रदूषण मुक्त बनाउने कुरा, त्यो कुरा मैले सरकारलाई राखेको छु। मैले चाहिँ अब त्यहाँनिर विकास निर्माणका कुराहरू नारायणी रङ्गशालादेखि नारायणी अस्पतालदेखि धेरै कुराहरू मैले चाहिँ यहाँनिर केन्द्रमा राखेको छु। र अझ मैले त्यहाँ सुशासनको पाटोमा गर्नुपर्ने कामहरू अब अहिले त्यहाँ पर्सामा के छ भने ढाट राखेर चाहिँ यो ढाटमा चाहिँ स्थानीय सरकारको आडमा गुन्डागर्दी गरेर अवैध रूपमा चाहिँ कर असुली गर्ने, व्यापारीलाई दुःख दिने, जनताहरूलाई, आम जनताहरूलाई दुःख दिने ती कुराहरू छन्। ती कुराहरू पनि अब एउटा सुधारको पाटोमा लानुपर्ने छ। त्यस कारणले गर्दाखेरि अब वीरगन्ज पर्सा क्षेत्र नम्बर 1 ले वीरगन्जले धेरै कुरा पाउँछ।
पछि